खासमा चाहिँ के भएको भन्दाखेरि चाहिँ अजय दाजु आउनु भएको थिएन, अजय दाजुको सिनै थिएन यहाँ 2021मा हो कि, अजय दाजुको सिनै थिएन यहाँ। तसनस गर्दाखेरि चाहिँ यो यिनीहरूले जिउनु मुस्किल गरिदियो नि त, एक एकजनामाथि 10-10वटा केस, कलकत्तासम्म केस हालिदिएको थियो हो यहाँ कम्पनीको मालिकले। अन्त त्यो केसहरूले पुरा साह्रो गर्दा, प्रेसर गर्दा चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ यहाँ चाहिँ लिगल कन्सल्टेन्ट हायर गर्नुभएको थियो। अब त्यति बेला त म त प्रोफेसनली आएको, सोसियल वर्कर आएको होइन। प्रोफेसनली आएपछि त मैले त फिस चार्ज गर्नु पर्यो, मलाई पनि कलकत्ता जानु पर्यो, दिल्लीबाट आउनु पर्यो होइन, कलकत्ता गएर केस गर्नु पर्यो। त्यसको हिसाबले मैले त्यो पैसा चाहिँ एज अ फिस मैले पाएको हो। अनि त्यो चाहिँ त्यसमा चाहिँ के भयो भन्दा हामीले कम्प्लिट केसेसहरू पनि गऱ्यौँ, त्यसलाई ट्रान्सफर गरेर जलपाइगुडी पनि ल्यायौँ। हामीले गभर्नरसँग चिठी लेख्नुदेखिको टाकटुक एज अ लिगल कन्सल्टेन्ट जे जे गर्नुपर्ने थियो सबै कुरो गऱ्यौँ। हाम्रो एक्जिस्टेन्स बादमा नै चाहिँ यिनीहरूले प्रेसर गर्नु छोड्यो। यहाँ मिनिमम वेजको केस लड्नु आएको थिइनँ नि म, यहाँ यो कमानको श्रमिकहरूको पिएफको केस लड्नु आएको थिइनँ। उहाँहरूको केस चाहिँ जसलाई चाहिँ यो बजारमा, यो चित्रे बजारमा काम गरी खानेहरूलाई चाहिँ घरि वाल लगाइदिने, घरि केस गरिदिने, घरि किसिम गरिदिने, त्यो केसमा चाहिँ उहाँहरूले हायर गर्नुभएको। अनि अजय दाजुले चाहिँ पैसा उठाएर दिनुभएको होइन। उहाँहरूले अब कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा छैन। मेरो डिमान्ड यति थियो, मलाई फाइटिङ फन्ड्स त्यति चाहियो केसको लागि, र मैले त्यो चाहिँ लिएको हो। र एज अ लयर
तर त्यो समस्या अहिले पनि टुङ्गो लाग्नु सकेन, त्यो पैसा वेस्ट गयो भन्ने खालको उहाँहरूको
होइन, टुङ्गो नलागेको होइन, टुङ्गो लागेको हो नि। हाइकोर्टको अर्डर छ बाटो बनाउने, हाइकोर्टको अर्डर छ माथिको वाल भत्काउने, त्यसकै लागि त आएको हो। उहाँको केसेसहरू सायद सबै बन्द भयो अहिले, रेमेडी त पाएकै हो हामीले। तर फेरि इन बिट्विन that चाहिँ के भयो भन्दा उहाँहरूले अब यो लडाइँ गर्दा यो लामो लडाइँ छ, अब कोर्टै मात्रै फेरि उहाँहरूलाई डर भयो, फेरि सुप्रिम कोर्ट लान्छ होला हामीले जितेर, होइन त, त्यही कुरा भएको। सुप्रिम कोर्ट लान्छ यहाँबाट जितेर, हाम्रोमा अगाडि पैसा छैन, लड्नुको लागि पैसा पनि त हुनु पर्यो। सुप्रिम कोर्टमा त अब यहाँ पो म लोकल लयर थिएँ र आउनु जानु यहाँ गर्नु सबै गर्नु त 1.5 लाख रुपियाँ त केही पनि होइन, त्यो यहीँनिर बिल आउँछ हो कि। तपाईँ सोच्नुहोस् न, एक साइडको भाडा कति लाग्छ होइन। अनि यो माथि अनि एकजना हिँड्दैन, टिममा हिँड्नु पऱ्यो, टिममा काम हुन्छ। अनि यहाँनिर त्यसको बादमा चाहिँ अजय एडवर्डज्यू आउनुभयो, यहाँनिर आफै आउनुभयो, उहाँहरू पनि जानुभएको होइन, आएर उहाँहरूलाई सपोर्ट गर्नुभयो, उहाँहरूले welcome गर्नुभयो, किनभने दुनियाँ त पोलिटिसियन आइरहेको थियो त्यति बेला। र उहाँ यहाँ आएर धर्ना बस्नुभयो। त्यो धर्ना हुँदै गर्दा चाहिँ उनीहरूको बिचमा एउटा नेगोसिएसन भयो। यसमा चाहिँ फेरि जिटिएको चिफ पनि हुनुहुन्छ नि चेयरम्यान साहब अजय एडवर्डज्यू, उहाँ त्यति बेला उहाँ सभासद हुनुहुन्थेन, उहाँहरू गाउँले र मालिक पक्ष तल चाहिँ एग्रिमेन्ट भएर सबै छलफल भएर सकिएको केस हो, यो सकिएको केस हो। अब मेरो काम पनि सक्यो, उनीहरू पनि सेटल्ड, सबै कुरो खुसी भयो होइन। र यहाँनिर उनीहरूले as per their terms and conditions उनीहरूले कमान्डलाई पनि राम्रैसँगले अहिले गरिरहनु भएको छ। तर यो सबै मरेको थियो, तर हिजो अस्ति मात्रै फेरि यो बाटो हाइकोर्टको अर्डर छ बाटो बनाउनु हो कि, बाटो बनाएको छैन। यहाँनिर बाटो बनाउँदाखेरि त कमिसन मागेछ, कमिसन नमिल्दाखेरि चाहिँ यो कुराहरू उठेको रहेछ। उनीहरूको इन्टरनल बाटो बनाउने कमिसन, अब रुलिङ पार्टीले होला, वाल भत्काउनेहरूले होला, तमासा कसले गर्छ आजसम्म, तमासा गर्नेहरूले होइन, उहाँहरूले त भरे उहाँहरूले उठाएको होइन।
कमिसन चाहिँ कसले माग्यो? कमिसन चाहिँ कसले माग्यो?
कसले मलाई डिफेम गर्दैछ आजको दिनमा? म त लयर हो, मेरो फिजो लिन्छु नि। म एउटा एनडिपिएस केस सुप्रिम कोर्टबाट बेल गर्नु 4-5 लाखभन्दा बढी लिन्छु नि। त्यो त मेरो ओपिनियन हो। केस जित्नै पर्छ भनेर पनि छैन, हार्नै पर्छ भनेर पनि छैन। केस हो नि, त्यो त मेरो प्रोफेसन हो। कुनै पनि लयरले कुनै पनि विषयमा तपाईँ यहीँ माथि डिस्ट्रिक्ट कोर्ट जानुहोस् न, उहाँको त फिस चार्ज गर्नुहुन्छ, त्यही हो हाम्रो आय स्रोत होइन, लयरको फिस हो, प्रोफेसन। त्यो त पैसा उठाएर खाएको भएन नि त। कुनै पनि लयरलाई सबजुडिस म्याटरमा यस्तो भन्नु चाहिँ क्राइम हो, यस्तो भन्नु चाहिँ डिफर्मेसन हो। केस अब दुनियाँ केस आउँछ, मैले अघि नै भनिहालेँ नि त, बुढाबुढीको झगडा आउँछ, मर्डरहरूको झगडा केस आउँछ, ड्रग्स खानेको केस आउँछ। अन्त कोर्टले भन्छ अबदेखि ड्रग्स नखानु भनेर लयरले खाँदैन भनेर छोडाउँछ, भोलि फेरि ड्रग्स यति भेटाम लाँदैन बोकेर। बुढाबुढीको झगडामा पनि बुढी नै नेगेटिभ छ भने, बुढी नै उत्पात गर्छ भनेदेखिको त लयरले जति नै जेन गरे नि के हो। अब मेरो भन्नुको मतलब चाहिँ जब मेरो क्लाइन्टले इन्स्ट्रक्सन दियो कि केही पनि गर्नु पर्दैन, we are settled होइन, आदित्यले पठाएको भनेको होइन मलाई, तल उनीहरूको मिटिङ भएको, we are settled, we are happy. When my client is not giving me instruction, why should I work? अनि यहाँनिर त मेरो त सोसियल वर्क भएको, सोसियल वर्क भए त म त घरिघरि आउँथेँ होला नि यहाँ। अरू कमानमा कसरी जान्छु बिना पैसाको काम गर्दा, बिना पैसा लिएर? यहाँ त उहाँहरू स्टेक होल्डर हो, उहाँहरूले अन्डरटेक गर्नुभएको छ अहिले र गरिरहनु भएको छ।
र
तर उहाँहरूको आरोप चाहिँ के थियो भने एक एक पैसा हामीले जो गरेर चाहिँ होइन, एक एक पैसा हामीले जो गरेर यहाँ जति पनि श्रमिकहरू यहाँनिर यहाँका समस्या भोगिरहेको छ, उहाँहरूले चाहिँ एक एक पैसा जो गरेर चाहिँ हामीले यो जुन बाउन्ड्री गरिरहेछ यो बाउन्ड्री रोक्नुको लागि दिएको थियो भन्ने थियो नि त उहाँहरूको।
उसले त त्यो जसले भन्यो नि त्यसले त एक रुपियाँ पनि दिएको छैन। झुट बोलेको, झुट बोलेको। सुन्नु न लु, अब त्यसको कुरा म गर्दैछु। यहाँ पहिला त श्रमिक इन्भल्भ छैन, दोकानीहरू छ है, गाउँले बजार यहाँ माथिको दोकानी, श्रमिकको पैसा होइन, एक एक पैसा जोडेको। अर्को कुरा उसले जसले भने उसले त एक पैसा पनि दिएन, उसको पार्टिसिपेसन पनि छैन, ऊ त उनीहरूकै पार्टीको मान्छे हो, बुझ्नुभयो? कोर्टबाट अर्डर पनि पाएको छ फेरि त्यो उसको रिप्लाईमा। त्यो वाल भत्का भन्दैछ त्यो पछाडिको जुन वाल, अहिले त्यो भत्काको वाल तमासा गरेको वालको कुरा गरेको होइन, दोकान भएको वालहरू हाइकोर्टले अर्डर दिएको छ भने किन भत्काउँदैन अहिले? दोकानहरू मानेको छैन अहिले त सजिलो भयो भनेर। यो केसलाई खोदालेर कन्टेम्प्ट हाल्नु नपरोस् नि हाइकोर्टमा, सबै जान्छ नि यति बेला। हाइकोर्टले जब अथोराइज गरेको छ भनेको छ भनेदेखिको चाहिँ यो वाल भत्केको हुनुपर्छ। कसलाई सजिलो भयो, कसलाई अप्ठ्यारो भयो, कसलाई पार्टीले कति सपोर्ट गरे चाहिँ हुँदैन नि, कन्टेम्प्ट हुन्छ हाइकोर्टको। र मेरो भन्नु यति नै छ।
अब फर्दर चाहिँ के हुन्छ, किनभने तपाईँमाथि एउटा आरोप पनि
म अब फर्दर म डिफर्मेसन केस हुन्छ, दिल्लीबाट हुन्छ, म दिल्ली बस्छु, मेरो व्यवसाय त्यहीँ छ र यो मेरो जुरिस्डिक्सन कोर्ट लाग्छ, मेरो लोकल साउथ उयो बस्छु म, दिल्ली बस्छु, साउथ दिल्ली जुरिस्डिक्सनल कोर्टबाट, किनभने यो डाइरेक्ट कोर्ट सुप्रिम कोर्टमा जाने जुरिस्डिक्सन हुँदैन केसेसहरू हो कि। त्यहाँबाट म अब सुप्रिम कोर्टको लयरहरू नै हुन्छ कन्टेस्ट गर्ने र उहाँहरूले नै नोटिस गर्छ जसले भन्नुभयो, जसको मुखारबिन्दबाट अब उहाँले उसको मालिकलाई अपिज गर्नुको लागि उसको मालिकको उसमा गएर बल्यो, अब मालिक ठुलो छ, मलाई पैसा चाहिएको छ, किनभनेदेखिको त मैले त अझै थुप्रो केस गर्नुपर्छ गरिब श्रमिकहरूको, अझै सुप्रिम कोर्टमा म्याटरहरू हाल्नुपर्छ, मालिकले पैसा दिन्छ, म केस जित्छु, म केस जितेपछि मलाई पैसा दिन्छ, त्यो म प्रपर च्यानलमा युटिलाइज गर्छु। नोटिस हुन्छ, ऊ दिल्ली आउनुपर्छ, दिल्ली आएर कन्टेस्ट गर्नुपर्छ र उसले मलाई गिल्टी प्रुभ गर्नुपर्छ यो विषयमा।
जस्तै अब यो कानुनी एउटा यहाँनिर सम्झौता भइसकेपछि चाहिँ यहाँनिर यो रोड बनाउनु या बाउन्ड्री गर्नु भन्ने थियो, त्यसपछि फेरि यहाँनिर अहिले हालैमा आएर यो बाउन्ड्रीहरू तोड्ने काम भइरहेको छ, यो माथि अब के रहन्छ त?
त्यही त त्यो तमासा, यो तमासा हो।
अब?
When high court has already given an order, हाइकोर्टले भन्नुभएको छ त्यो वाल भत्का भनेर, हाइकोर्टको अर्डर त इम्प्लिमेन्ट गराउनु पऱ्यो नि त। जो कोर्ट गएको थियो उसले नि इम्प्लिमेन्ट गराउनु पऱ्यो, डिएमकोमा लानु पऱ्यो हाइकोर्टको अर्डर, डिएमले तोड्छ यो वाल होइन। हाइकोर्टले अर्डर गरेको छ यो बाटो बनाउनै पर्छ भनेर, यो डिएमलाई उहाँहरूले दिन्छ, डिएमले इम्प्लिमेन्ट गराउँछ यो बाटो बनाउनु। यहाँनिर त्यो सबै त्यो हावा त्यो अब यो के भन्छ यो पोलिटिकल स्टन्टहरू नदेखाए पनि हुन्छ, सक्यो उनीहरूको पोलिटिकल स्टन्ट नदेखाए पनि हुन्छ, उनीहरूको केही पनि छैन यहाँनिर। कञ्चन भ्यूले के गर्छ यहाँनिर, उनीहरूको पार्टीको मान्छेको सभासद त छैन, जस व्यक्तिले आएर गऱ्यो उता भोटमा त हार्नु भएको रहेछ होइन, उहाँलाई त जनताले चाहेन नि त, जनताले नचाहेर डिस्कार्ड गरेर फ्याँकिदिँदा पनि आफ्नो मालिकलाई अपिज गर्नुलाई चाहिँ जे पायो त्यही गरेर हुन्छ। आफ्नो चाहिँ हेर्नु न कतिवटा इलिगल प्रपर्टीहरू छ, कता कता एन्क्रोचमेन्ट छ, को कसको खाइदिएको छ, हामीलाई त सबै थाहा हुन्छ यहाँनिर। अनि यहाँनिर आज म पनि छक्कै परेँ, कञ्चन भ्यूको garden settled, case settled, everything is settled, मलाई पो ड्र्याग गर्छ लौ। अजय एडवर्डज्यूले पैसा खायो, बन्दनाज्यूले पैसा खायो, अजय एडवर्डले खाएर खाएन, अजय एडवर्डलाई सोध्नुहोस्। मेरो चाहिँ स्टेटमेन्ट यही हो, I was hired as legal consultant, मेरो आफ्नो प्यारामिटरको काम सबै गरेँ, फेरि उनीहरूले मलाई हायर गर्यो भने सुन्नुहोस् है, फेरि उनीहरूले मलाई हायर गर्यो भने यो केसलाई कन्टेम्प्ट पिटिसन हाल्नु पुग्छु, त्यति बेला चाहिँ फेरि यो भत्काउनेहरूको एक भिडियो राख्नुहोस् न तपाईँहरूले, फोटो भिडियोहरू राख्नुहोस् सबैजनाले, सबजुडिस म्याटरहरूलाई हात नलाउनुहोस् है। मैले त पहिल्यै भनेको छु, म कसैलाई पोल्दिनँ पनि, कसैको नाम लिएर भन्दिनँ पनि। र दुईजना लेडी हुनुहुन्थ्यो होइन, मैले भिडियो छ नि सबै, अब त्यो सबै तपाईँहरूको च्यानलहरूबाट निकालिन्छ, प्रिन्टमा छापेकोहरू पनि निकालिन्छ, नेपालीबाट निकालिन्छ, त्यसलाई फेरि ट्रान्सलेसन गरिन्छ कोर्टभित्र। र यो चाहिँ दिल्लीको 30 हजारी कोर्टमा म ट्रान्सलेसन गराउँछु। डल्लैको स्क्रिनसटहरू हामीले राखिसकेको छौँ। अनि जुन चाहिँ भिडियोबाट पनि भनेको छ त्यसलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गरिन्छ, यो कोर्टमा प्रेजेन्ट गरिन्छ। त्यो बैठकमा को को थियो, को कसको मुखारबिन्दबाट थियो, यो इन्जोयमेन्टको कुरा होइन नि, त्यस्तै कुरा हो भने त हामी टिस्टा खोलिदिन्छु नि, टिस्टाको खेल खोलिदिन्छु हामी, त्यस्तै कुरा हो भने त पुरा छ यहाँनिर। हेर्नु यस्तो चाहिँ होइन नि, 2010-12तिरै फरेस्ट भिलेजतिर लड्नेहरू मान्छेहरू छ कि उनीहरूले लडेर केस लडेर ठिक्कै रेमेडी पाउँदा चाहिँ ठक्क गएर उनीहरूको खतियान बाँडेको जस्तो होइन नि हो। हामी चाहिँ लयर हो, सोचेर बोल्नुपर्छ।
अस्तिदेखिको म दिल्लीमा हुँदैदेखिको मैले देखेँ अघि यहाँ पुरा यहाँ मार्च गरेर पल्टन जस्तो भएर रेकी गर्नु आएर होइन, कता कुन चाहिँ डिपार्टमेन्टबाट उनीहरू एउटा नाथे ऊ सभासद त होइन रहेछ, उनीहरू एउटा नाथे त्यो पञ्चायतको त होइन रहेछ, नाथे एउटा केही त होइन रहेछ, उनीहरू पोस्ट होल्डर त होइन रहेछ, यहाँ आएर तमासा गरेको मान्छे। अनि अलिकति मलाई के ट्रिगर भयो भन्दा चाहिँ हाइकोर्टको अर्डर छ है यहाँ यो वाल भत्काउनु र यो बाटोको स्पेसली। त उनीहरूले त्यो साउथ इन्डियाको हिरोले जस्तो यत्रो यत्रो ब्लक छ त्यहाँ, ब्लकहरूको भत्काउँदै थियो नि, यत्रो वर्ष खाएको पैसाले अलिक बलियो भएको थियो होला। अब त्यो कन्टेम्प्ट गयो भने चाहिँ त्यो वाल भत्काउनेहरू हाइकोर्टले टिपेर लैजाला, विचार गर्नुहोस् त्यसमा चाहिँ। अब उठाइदिन्छ यहाँबाट हाइकोर्टले त, हामी त हात काट्नु पनि सक्दिनँ, मुख च्यात्नु पनि सक्दिनँ, तपाईँहरूलाई त केही भन्नै हुँदैन, टिपेर लगिहाल्छ पुलिसले। त्यो जनताहरूले जे देख्छ आफ्नो नेताको विषयमा त्यही भन्छ, तपाईँहरूलाई मन दुखेर त्यसको खेद्दो लागेर एरेस्ट गराउनुहुन्छ, त्यस्तो चाहिँ हामी होइन नि। ल राम्रो सोच्नुहोस्। अब त्यो को कसकोमा फुटेजेसहरू छ त्यो तपाईँहरूले किक हानेर वाल भत्काएको मेटाउनु लाउनुहोस्, मिडियालाई धमासमास दिएर, प्रिन्टतिर धमासमास दिएर, त्यो सबै छोडेर हाम्रोमा पर्सनल रेकर्डिङ, हाम्रो एउटा लिगल टिममा चाहिँ सबै फुटेजहरू अलरेडी प्रिजर्भ भएर बसेको हुन्छ। अब बेसी नचलाउनुहोस् हामीलाई अघि। तपाईँको त्यो फ्यान्टम स्टाइल हो कि सुपरम्यान स्टाइल हो कि तान्त्रिक स्टाइल के स्टाइल हो त्यो तपाईँहरूको? गर्नुहोस् न, पार्टी गर्नुहोस्, गाली गर्नुहोस् एक दुसरालाई, पैसा खानुहोस्, बाटो खानुहोस्, यसरी चियापत्ती चाहिँ बम्पकले नकाट्नुहोस् है। फेरि यो ग्रिन ट्रिब्युनलमा पनि जान्छ तपाईँहरूको मुद्दा। त म भन्छु सचेत जनताहरूलाई चाहिँ सतर्क बस्नुहोस्, हरेक चिजको रेमेडी छ हौ। यो देश चाहिँ संविधानले चल्छ, यति चाहिँ तपाईँहरूले याद राख्नुहोस्।